Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम रविप्रकाश सुवेदी सोमा। आज हामीसँग गफ गर्नका लागि, अझ भनौँ रमाइलो गफ गर्नका लागि एकजना कला साधक आउँदै हुनुहुन्छ। साधक यस अर्थमा कि उहाँले जे छोयो त्यो सुन भइरहेछ। उहाँका गीतहरू करोड क्लबमा पुगेका छन् अधिकांश गीतहरू। यस्तो कला साधक, उहाँको छुट्टै शैली छ, छुट्टै आवाज छ उहाँको। त्यसो त उहाँका परिचयका अनेकन पाटा छन्। उहाँ कुशल गायक त हुँदै हो, कुशल सङ्गीतकार हो, कुशल रचनाकार हो, कुशल मोडल पनि हो उहाँ। हजुर, यति भनेपछि अलिकति अनुमान त लगाइसक्नुभयो होला। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ खेम सेन्चुरी।
खेम सेन्चुरीलाई एक लाइनमा चिनाउनु पर्दा नेपाली लोकसङ्गीत क्षेत्रकै एक दरिलो खम्बा हुन् खेम। गीत आफै लेख्ने, सङ्गीत आफै भर्ने अनि जादु मिलाएर गाउने मात्र होइन, भिडियोमा पनि आफै जीवन्त अभिनय गर्ने खुबी बोकेका कलाकार मध्येका एक हुन् खेम सेन्चुरी। रूपन्देही जिल्लाको रुद्रपुरमा जन्मिएका खेम सेन्चुरी सानैदेखि गीत सङ्गीतमा गहिरो लगाव राख्दथे। स्कुले जीवनताका देउसी भैलो र सांस्कृतिक कार्यक्रमहरूमा नाच्ने गाउने गर्ने गरेका खेमलाई त्यो बेला आफू एक दिन ठुलो कलाकार बन्छु भन्ने पटक्कै लागेको थिएन। तर सत्य निष्ठापूर्वक जतिसुकै बाधा व्यवधान आए पनि निरन्तर लागि परियो भने एक न एक दिन सफलताले ढोका ढकढकाउँछ ढकढकाउँछ। खेमको जीवनमा यस्तै केही भयो। एसएलसी पछि खेमको जीवनले पनि नयाँ मोड लियो र उनी गायक बन्ने दृढ संकल्प र सपना बोकेर गीत सङ्गीतको राजधानी काठमाडौँ छिरे। 2066 सालमा आफ्नो पहिलो गीत भन्छु आज साथी मात्र हौ रेकर्ड गराउँदै खेमले साङ्गीतिक यात्रा सुरु गरे। यो यात्रा सजिलो थिएन, तर उनी कहिले पनि पछि हटेनन्, लागिरहे। उनले सङ्गीत भरेका ए हावा जाऊ ए बादल जाऊ, चिया छानेको, लरी लरी लै, कामी दाईको छोरो जस्ता गीतले श्रोताको मन जित्दै गयो र खेमलाई साङ्गीतिक आकाशमा एउटा चम्किलो तारा बनाउँदै लग्यो। जे छुन्छन् त्यो सुन हुन्छ। खेमका गीतहरूमाथि पनि यही उपमा सठिक लाग्छ, किनकि सोचे झैँ जिन्दगी रहेनछ, झ्यालमा पर्दा छ, उखु गुलियो, नन्दनी, हान्छु तिमीलाई लौरीले, सुर्ती मार्दा मार्दै गयो जोबन लगायत खेमका थुप्रै गीतले करोडौं श्रोता दर्शकको आशीर्वाद पाएका छन्। खेम सेन्चुरीले केवल गीत मात्र गाएका छैनन्, देश विदेशका मेला महोत्सवहरूमा आफ्नो प्रस्तुति मार्फत नेपाली लोकसङ्गीतलाई सम्मान र अग्लो पहिचान पनि दिलाएका छन्। खेमको मेहनत, लगनशीलता र बहुआयामिक प्रतिभाले यिनलाई आज नेपाली सङ्गीत उद्योगको एक प्रेरणादायी व्यक्तित्वका रूपमा उभाएको छ। तर खेम सेन्चुरी आज जति लोकप्रिय छन्, चर्चित छन्, त्यति नै उनी विवादमा पनि तानिने गरेका छन्। केही समय अघि एक साङ्गीतिक रियालिटी सो भोइस अफ नेपालमा कोच बनेका खेमले त्यो सोमा खुट्टाले बजर थिचेपछि नराम्ररी विवादमा मुछिएका थिए। यस्तै खेम र अन्य कलाकार बीचको विवादले पनि बेला बेलामा सामाजिक सञ्जाल रङ्गिने गरेको छ। कहिले शान्तिश्री परियारसँग त कहिले मधु छेत्रीसँगको विवादले खेम सेन्चुरीको व्यक्तित्वमा अरेली काँडाले झैँ च्वासै च्वासै घोच्ने गरेको छ। यस्तै ओभी रायमाझीसँगको सहकार्य रमरम मरौटीले पनि एकताका निकै रमरम बनाएको थियो खेमलाई। जे होस्, आज हामी यिनै विविध विषयमा अहिलेका लोकप्रिय लोकगायक खेम सेन्चुरीसँग गफ गर्नेछौँ। आउनुहोस्, नेपाली लोकसङ्गीतका गौरव, बहुप्रतिभाका धनी खेम सेन्चुरीलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you दाइ, thank you दाइ, thank you so much.
अब हाम्रो यो सोको नियम चाहिँ के छ भने, यदि हामीले यहाँहरू जस्तो गायकलाई या कुनै गायिकालाई बोलायौँ भनेदेखि चाहिँ कार्यक्रमको शुभारम्भ गीतबाट गरौँ।
गीतबाट हुन्छ होइन? सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको सुनार दाइको छोरो, नलाउ माया नखाम कसम मनै मेरो मोरो, साइली ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ ओ। Thank you दाइ, Thank you दाइ,
वाह। अब आज एउटा विडम्बनाको कुराबाट कार्यक्रम सुरु गरौँ।
प्लिज दाइ।
आज बिहान म यता सुटिङमा आउनै लाग्दाखेरि एकजना साथीले, हुन त सिनियर हो उहाँ, यो फिल्म लाइनको होइन, फेरि उहाँले मलाई फोन गर्नुभयो। कस्तो भनेदेखि म फोनै राख्न नचाहने व्यक्तिमा पर्नुहुन्छ क्या म, यति लामो कुरा गर्नुहुन्छ फोनै नराख्ने।
फोनै नराख्ने। ए
अनि मैले भने आज चाहिँ मलाई अलि हतार छ, आज मैले खेम सेन्चुरीजीलाई बोलाएको छु, आज इन्टरभ्यू छ उहाँको। भनेपछि को खेम सेन्चुरी भन्नुभयो। खेम सेन्चुरीलाई नचिन्ने पनि मान्छे रहेछ नि।
होइन, हुन पायो नि, मजाले नचिन्न पनि पायो।
अनि को खेम सेन्चुरी भन्नुभयो उहाँले। मैले भने जसका अधिकांश गीतहरू चाहिँ करोड क्लबमा छन् त्यो खेम सेन्चुरी भनेको कुन गीत हो? धेरै गीत छन् उहाँका, अब कुन कुन मैले भन्नु, मलाई एकदम हतार छ भने मैले त्यही पनि जाँदा मैले अरेली काँडेले त्यो त शान्तिश्रीको होइन। मैले भने भोइस अफ भन्ने कार्यक्रममा चाहिँ त्यो वज्र चाहिँ खुट्टाले थिच्ने गायक हुनुहुन्थ्यो नि, हो उहाँ। ए त्यो जज अरे।
त्यस्तो भन्नुभयो।
यहाँ हेर्नु न, जस्तो कि यहाँका यतिका सृजनाहरू हिट छन्, कति गीतहरू त करोड क्लबमा पुगेका छन्, यहाँको परिचयका पाटाहरू पनि अनेकन छन्। अब यतिको लोकप्रिय जस्तो व्यक्तिलाई नचिन्ने पनि मान्छे हुँदो रहेछन्, चिन्ने पनि के अरे भन्दाखेरि त्यो जुत्ताले वज्र थिचेकोमा चाहिँ। भनेपछि तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, जतिसुकै नाम कमाउनुहोस्, तर एउटा गल्ती कसैले भेटायो भने नि पछि तपाईँको परिचय त्यसैमा स्थापित गरिदिन्छन् क्या।
होइन, अब सायद यही मेरो अब अब्जोसी कर्म भनौँ कि अब के हो होइन, अब त्यो अलि त्यस्तै भइरहेछ, मेरो भाग्य त्यस्तै चलिरहेछ भनौँ न। अब यद्यपि उहाँले जुन किसिमले सोच्नुभयो त्यो पनि स्वाभाविक नै हुनसक्ला।
होइन, तपाईँ मात्रै होइन नि यसरी त्यो जुत्ताले बजाउने, तपाईँभन्दा अगाडि पनि अनेकनले बजाउनु भएको छ त होइन,
जे कहिलेकाहीँ त नबुझेर अब आफ्नो अभिव्यक्ति राख्न पाइन्छ होइन, तर कति कुरा कति बुझ्नुभयो कति नबुझ्नुभयो भन्ने कुरा पनि हुन्छ। अब खुट्टाले हानेको कुरा त अब त्यो लगभग लगभग सबैलाई थाहा पनि भइसकेको छ। मैले योभन्दा अगाडि धेरै इन्टरभ्यू मैले भनिसकेको छु र सबैले बुझिसकेका छन् कि यो एउटा फर्मेट हो, फर्मेटभित्र रहेर हामीले चाहिँ बजर गरेको हो।
बोलिसक्नु भएको छ।
त्यहाँ कुइनाले हान्न पाउने, टाउकोले हान्न पाइने, छातीले हान्न पाइने, खुट्टाले हान्न पाइने, आफू एक्साइटेड भएको बेलामा जसको आवाज राम्रो छ त्यसलाई म कसरी सम्मान गरौँ भन्ने हिसाबले चाहिँ त्यो खास मैले त्यसरी बजर गरेको हुँ। र फेरि त्यो नौलो कुरा पनि थिएन। त्यो कुरालाई नै अब मान्छेले नकारात्मक लिएर मलाई नराम्रै भन्छन् भने त मेरो के लागेर म मुख टाल्न सक्दैन कसैको पनि। पछि मलाई त्यो खालको एउटा फिल पनि भयो होइन। फेरि अब तर त्यो कार्यक्रमको भित्र रहेर काम गर्दा चाहिँ फेरि यो कुरा सही पनि हो भन्ने पनि भयो। अन्य थुप्रै कोचहरूले भनिसक्नु भएको छ। अब मैले जानी जानी गरेको पनि होइन, मैले दर्शक श्रोताहरूको चित्त दुखाउँछु भनेर पनि होइन। अब त्यो जो कार्यक्रमको जुन फर्मेट हो त्यो फर्मेटमा रहेर चाहिँ गरेको कुरा हो। अब यसले यति ठुलो रूप ल्याउला भन्ने मैले सोचेको चाहिँ थिएन। अब मैले पहिले पनि भनिसकेँ, यदि यो हरकतले अथवा यो कुराले कसैलाई चित्त दुखेको छ भने मैले क्षमा पनि मागिसकेको छु। आज पनि त्यो कुराको म मनन गर्छु, किनकि कसैको दिल दुखाउनु राम्रो हुँदैन।
अब तपाईँको बारेमा नि अर्को एउटा कुरा पनि के आउँछ भने तपाईँ ज्यादै रिसा हुनुहुन्छ अरे, प्रेसर हाई छ अरे तपाईँको, हो?
छैन छैन, यो चाहिँ अफवाह हो, यो चाहिँ होइन।
बरु युरिक एसिड छ, प्रेसर छैन।
अब अलिअलि अब सबै कुराहरू नखोलिदिनु नि। म यस्तो छ क्या, रिसा
होइन, तपाईँ जस्तो यस्तो राम्रो मान्छेलाई, यति हँसिलो मान्छेलाई किन रिसा भन्छन्?
त्यो बुझ्न नसकेर, जसले मलाई सङ्गत गरेको छैन दाइ, जसले मलाई साँच्चीको मनबाट बुझेको छैन। फेरि कोही कोही तपाईँलाई थाहा छ, कोही कोही मान्छे कहिले नभेटेको नदेखेको त्यत्तिकै पनि कहिले काहीँ रिस उठ्छ नि, कस्तो नराम्रो मान्छे भन्ने चाहिँ कसैले, सायद त्यो हुनसक्छु म कसैको होइन, कसैले मलाई नराम्रो मान्न पाएँ के, त्यो उनीहरूको स्वतन्त्र कुरा हो। तर कसैले नराम्रो मान्दा मलाई आएर हान्न चाहिँ पाइएन होइन। त्यो हकमा चाहिँ म रिस्क मेरो क्षेत्र भनेको गीत सङ्गीत हो। गीत सङ्गीतमा एउटा केही नभए पनि सिस्टम हुनुपर्छ, अनुशासन हुनुपर्छ। केही नभए पनि अब हाम्रो सानो सामान्य यत्रो देश छ होइन, किन रिस गर्ने, किन डाह गर्ने, किन चाहिँ स्वार्थी हुने भन्ने कुरामा कहिलेकाहीँ मेरो अलिकति आत्मसम्मानले गर्दा म कहिलेकाहीँ रिसाए जस्तो चाहिँ हुन पुग्छु।
यसो गरौँ नि त, अब सिधै हामी नि सेगमेन्टतिर जाउँ त्यसो भए हुन्छ।
हुन्छ ल, हुन्छ हुन्छ ल, हुन्छ, लागौँ,
सेगमेन्टमै धेरै कुरा हुन्छन्, लागौँ ल। हाम्रो पहिलो सेगमेन्ट छ, अब यो चिन्नुहुन्छ भनेपछि भने पनि यो चाहिँ एउटा चिनाउने अभियान हो, मलाई लाग्छ सबै चिन्नुहुन्छ।
हेरौँ, कोसिस गर्छु दाइ,
सुरु गरेँ है त, क्लु दिउँ।
दिनु न प्लिज।
उहाँको सिनेमाले हालसालै 100 दिन पुरा गरेको छ, एउटा क्लु।
उहाँको सिनेमाले
अर्को क्लु दिउँ, टल्क्यो,
सन्तोष सेन सर जस्तो हो र होइन?
नायिका हो उहाँ।
ए नायिका होइन, ठ्याक्कै त्यो एक
र उहाँको सबभन्दा ठुलो परिचय चाहिँ उहाँ फुटबल खेलाडी हो। भनेपछि आफूलाई गीत सङ्गीत बाहेक कतैतिर ध्यान छैन।
त्यही पनि अझ
पछिल्लो पटक कहिले सिनेमा हेर्नु भएको थियो यहाँले?
मैले धेरै नै भन्दा त्यसमा हेरेको पूर्णबहादुर सारङ्गी हेरेँ एकचोटि, त्यसपछि मैले राम्रोसँग हेर्नु पाएको छैन। जस युट्युबमा गएर चाहिँ हेरेको छु फेरि मैले म्याक्सिमम्।
होइन, यस्तो छ, उहाँको त एकदमै बहुचर्चित सिनेमा हो। उहाँ फुटबल खेलाडी हो।
ओ सरी सरी सरी, के अरे कस्तो आएन के दिमागमा। दया दाई हुनुहुन्छ होइन? दाई हुनुहुन्छ। कस्तो नाम एउटा अगाडि दिनु न।
उहाँको सिनेमाको नाम भनिदिउँ, एन्जिला।
एन्जिला हो, एन्जिला
को चाहिँ उहाँको नाम के त अब?
खेलाडीको। म अझै अझै अनभिज्ञ भएँ म।
उहाँको नाम पनि अन्जिलै हो,
ए ए हो त हो, म आएको अब के गर्ने
अन्जिला तुम्बापो सुब्बा। केही छैन, मैले चिनाएँ, अब चिन्नुहोस् है त।
होइन, सुनिरहेको हो, तर यो बेला यति यो बेलाको समयमा कस्तो हुँदो रहेछ क्या।
अन्जिला तुम्बापो सुब्बा,
ए हो हो,
उहाँको सिनेमा एन्जिलाले चाहिँ हालसालै 100 दिन पुरा गरेको छ।
ल बधाई छ उहाँलाई, उहाँ सबैलाई। ओहो,
चिन्नै पर्छ तपाईँले,
चिन्नै पर्ने हो त नि।
कहीँ कतै कुनै सम्झना
झलकमान बा हो र?
होइन।
म झुकेँ।
तपाईँको छोराको छोरालाई के भनेर सम्बोधन गर्नुहुन्छ तपाईँ?
ओहो सरी सरी, नाति गाजी हुनुहुन्छ। हो हो हो,
कुनै गीत सम्झना छ उहाँको?
कस्तो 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 झुकिन्छु अहिले त मलाई त दिमाग ठ्याक्कै ब्ल्याङ्कै भयो, नाम नआउँदा त कस्तो दिमागै कस्तो हो। उहाँलाई पनि मैले एकदमै चिनिरहेको नाम हो यार, कस्तो एउटा कुलो दिनु न मलाई।
उहाँ चाहिँ हाम्रो पुस्ताको गायक,
एउटा मात्र नाम भन्नु न।
उहाँको थर चाहिँ राजभण्डारी।
राज भण्डारी। माफ पाउँ तर मलाई आएन। मैले एकदमै त्यो सुनिरहेको बुझिरहेको, तर अहिलेलाई चाहिँ म एकदम
कुनै काम तपाईँले फत्ते गर्नुभयो भने के भन्नुहुन्छ त्यसलाई?
ए फतेमान फतेमान फतेमान। उनी चाहिँ नेपालको मलाई लाग्छ पहिलो गायिकाको रूपमा पनि हुनुहुन्छ जस्तो लाग्छ होइन होइन?
पक्कै पक्कै
तर मलाई ठ्याक्क अहिले नाम चाहिँ आउन सक्छ है।
आएन।
म मल्लेवा देवी, सरी सरी हो, प्रथम गायिका।
मलेबा देवी प्रथम गायिका।
दाइलाई त चिन्छु म।
ल गीतबाट परिचय दिनु न त उहाँको, कुन गीत हालसालै एकदमै एउटा गीत चलेको छ उहाँको
रात किन हुन्छ
हो, एक लाइन उहाँको सम्मानमा गाइदिनुहोस् अनि नाम सोध्छु म।
होइन, दाइको अगाडि म गाउनै सक्दैन, दाइले जस्तो गाउनै सक्दैन। थानेश्वर गौतम दाइ। उनी चाहिँ के अरे हाम्रो कस्तो होला दिमागमा के भएको मेरो आज, सुहाना थापा होइन, थापा, सुहाना थापा के। उनी चाहिँ हाम्रो दिलीप दाईको छोरी हुन्।
ए नचिन्ने कुरै छैन।
नचिन्ने कुरै छैन, तर एकछिन नाम भन्नु
थर भनिदिउँ,
रायमाझी थाहा भएछ अगाडि यति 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 मात्र दिनु त।
दबाट हुन्छ, दबाट हुन्छ उहाँको नाम।
दिव्या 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 हो। उहाँ चाहिँ को हुनुहुन्छ त?
उहाँ चाहिँ नायिका पनि हो, गायिका पनि हो। अहिले उहाँको गीत एकदमै हिट भइरहेको छ।
त्रिशला हुन् र होइन, को हुनुहुन्छ त?
अहिले यतिखेर एउटा गीत खुबै हिट भइरहेको छ नि, कुन थाहा छ यहाँलाई? गुण भुल्यो भन्ने।
गुण भुल्यो, याद त आयो तर नाम चाहिँ अझै आएन दिमागमा।
थर चाहिँ घिमिरे हो,
के के मेरो भन्नु, नामै भन्नुहोस् क्या, अब के छैन।
सारिका घिमिरे।
ओ सरी सरी सरी।
उहाँले 5-7 वटा सिनेमा पनि खेल्नुभएको छ हिरोइन भएर। क्लु दिउँ म?
उनी मेरो राम्रो साथी त हुन्, तर म नाम चाहिँ मैले बिर्सन सक्छु है।
ए
एकजनाको भरतजी हुनसक्छ, एकजनाको सुमन हो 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 होइन।
साथीलाई नचिन्ने कुरा हुन्छ र।
कहिले त्यति धेरै हाम्रो त्यस्तो भेटघाट चाहिँ होइन, तर हामी एकअर्कालाई एकदम सम्मान गर्छौँ। मलाई उहाँ दुईजनाको त्यो क्यारेक्टर वाइज जुन पर्फर्म गर्नुहुन्छ नि, यस्तो बबाल लाग्छ, यस्तो ओरिजिनालिटी छ क्या उनीहरूमा। त्यो उहाँलाई चाहिँ मैले चिनिनँ।
उहाँ निर्देशक,
निर्देशक हो
अघि मैले भने नि सुरुमा 100 दिन भर्खर एउटा सिनेमाले मनायो भनेर, एन्जेलाको निर्देशक उहाँ।
ए एन्जिला निर्देशक हुनुहुन्छ। नाम चाहिँ म अझै ख्याल गरिनँ।
चान्स
ए चाम सर, हजुर समाज।
अगाडिको नाम के हो?
त्यो नाम त आएन मलाई अझ।
मिलन चाम्स।
ए मिलन चाम्स, हजुर सर।
नामै सुन्नुभएको थिएन?
होइन, अब नसुन्ने नदेखेको त होइन, तर ख्याल हुँदैन नि त।
ए मैले चिनाएँ।
उस्तै भएर उहाँलाई यहाँ लिएर आयो भने उस्तै मेरो त्यो अघि हजुर म यो कुरामा म एकदम अब्जसी छु।
ल
उनी चाहिँ उनले सेम सेन्चुरी सेम सेन्चुरीको नकल गर्नुभएको थियो उहाँले चाहिँ। कस्तो दिमागमा अहिले फेरि नाम किन नआएको होला, फेरि एकदमै चिनेको फेरि हेर्नु न। यति भन्नु नि त अगाडि
गौडेल।
हो, के अरे, अरे कस्तो नआएको एकदम फेरि उनु सुमनु भन्दा उनीसँग एकदम नजिक छ फेरि, यस्तो हुन्छ। के गर्ने भयो, म्याक्सम, सरी सरी म्याक्सम, म एकदमै एकदमै ऊ उहाँ अरू साथीहरूभन्दा उहाँसँग एकदम नजिक छ फेरि।
म्याक्सम गौडेल यतिखेर स्वास्थ्य लाभ गर्नुभएको छ, एकदमै राम्रो हुँदैछ। अब चाँडै नै स्टेज फर्के।
के बिरामी बिरामी हुनुहुन्छ?
हजुर, उहाँ बिरामी केही समयदेखि दिल्लीमा उपचार गराइरहनु भएको थियो, अब स्वास्थ्य लाभ लगभग भइसकेको छ र अब चाँडै नै स्टेज फर्किने कुरा छ।
ओहो, स्वास्थ्य लाभको कामना दाई। एकदमै
उहाँसँग अन्तर्वार्ता भइसकेको छ यहाँको?
छैन छैन छैन, एकदमै राम्रो पत्रकारको रूपमा चिन्छु मैले दाईलाई चाहिँ, तर नाम चाहिँ म अलिक ख्याल गरेन।
ए
जगदीश समथिङ, जगदीश पुरा नाम के हेर्दा खरेल दा हो,
हो, खरेल। अब केहीलाई चिन्नुभयो, केहीलाई चिन्नु भएन, के त तपाईँ पास कि फेल यसमा?
फेलै भनौँ न के छ र, कसैलाई चिन्न सकिनँ मैले, त्यो अब नसकेको पनि रहेछ।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो जति पनि तस्बिर देखाउँछु सबैलाई चिन्नुहुन्छ, त्यस कारणले आज उहाँहरूको बारेमा चाहिँ जे हो त्यही तपाईँलाई लागेको कुरा ठ्याक्कै भनिदिने।
हुन्छ, ओके प्लिज।
सुरु गरौँ।
शान्तिश्री परियार,
त्यसरी त हामी चिन्छौँ, हामीले नचिनेको पाटो चिनाइदिन्न,
लोकप्रिय गायिका, चिन्नुहुन्छ?
त्यसरी पनि चिन्छौँ।
त्यसरी राम्रो साथी चाहिँ हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो
आजभोलि अलि राम्रोसँग बोलचाल जस सम्पर्क छैन,
छैन त्यति राम्रो साथी, विदेश यात्रामा पनि कतिपय देशमा सँगसँगै हुनुहुन्थ्यो, सँगै स्टेज सेयर गर्नुभएको छ होइन?
त्यसको कारण चाहिँ उहाँ आफै नै हो, म होइन।
ए
त्यसपछि मैले अरू चियो चर्चा गर्न खोजिनँ। त्यसपछि
केमा चित्त दुखाइ भनिदिनुहोस् आज त।
चित्त दुखाइ त्यो खै अब के भनौँ के, अब यो कुरा फेरि लम्बेला, फेरि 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 शान्तिजी आउनु होला, फेरि बोल्नु होला, फेरि फेरि म आउन पर्ला, फेरि म बोल्लाम्ला।
होइन, सानो हो एउटा
त्यो भएपछि अलि अलि अझै
एक लाइनमा भनिदिनु न त के हो? हामीले सुनेको एउटा कुरा हुन्छ, यथार्थ अर्कै कुरो हुन्छ।
छोडिदिनु न दाइ यो कुरा, भनौँ उहाँ नराम्रो, नभनौँ फेरि म नराम्रो, त्यही भएर नभनौँ कि जस्तो लाग्ने कि मै नराम्रो हुन्छु बरु म नभनौँ कि जस्तो लाग्यो।
यति भनिदिनु न त, त्यो अरेली काँडेले भन्ने गीतकै कुरा हो यो।
त्यो गीतको मलाई पैसा मागेको होइन, उहाँले बरु पैसा सैसा के के माग्दै माग्नु, त्यो अब मलाई नराम्रो बनाउनको लागि हिजो मधुजीसँग पनि मेरो त्यस्तो थिएन, हिजो अर्को समथिङ अरू कोही पर्सनसँग मेरो त्यस्तो थिएन। एउटा के हो भने सिस्टमिक हुनपर्छ, एउटा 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 जस चाहिँ पाउनुपर्छ, एउटा धन्यवाद चाहिँ भन्नुपर्छ भन्ने पनि थियो के के कुराहरूमा। अब त्यो कुराले अब उहाँले अब कसरी बुझ्नुभयो, दर्शक श्रोताले कसरी बुझ्नुभयो, एक्कासी आफै उहाँ नबोल्नु भएको कि म नबोलेको होइन कि एक्कासी अब चाहिँ टु गर्ने बेलामा टु अहिलेको अर्को बनाऊँ, यसै पनि मैले नबनाउनुहोस् किनकि यो 2 वर्ष तपाईँको गीतले खाइ नै हाल्छ भन्ने कुरामा उहाँ आफै आफै कता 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 यस्तो यस्तो बढाइदिनु भएको। मैले चाहिँ उहाँलाई केही नराम्रो भनेको छैन, गरेको पनि छैन। कहिलेकाहीँ त्यो एउटा मैले भने नि, मैले प्रायः भन्ने गर्छु कि हरेक मान्छेलाई एउटा सफलता दिन्छन् क्या भगवान्ले, त्यो बेलामा कसरी अडिने भन्ने कुरा चाहिँ आफूले आफूमा भर पर्दो रहेछ। यद्यपि उहाँ सम्हालिने मान्छे हो, अब मेरो हकमा चाहिँ अब मै सम्हालेन भन्छु। अब मै
हामीले त यतिसम्म पनि सुनेका छौँ कि सँगै अहिले स्टेज सेयर गर्नुहुन्न अरे तपाईँले, उहाँ हुनुहुन्छ भनेपछि ल भइगयो उहाँलाई बोलाउनु, म चाहिँ आउँदिनँ भन्नुहुन्छ अरे पनि हो।
यसो छ क्या, मैले माया गरेँ भने कति माया गर्छु सर, मैले म ज्यान दिएको पनि मैले थाहा पाउन्न क्या दाइ। मैले हेट गरेँ भने म कतिसम्म हेट गर्छु भन्ने कुरा मलाई आफैलाई पनि थाहा हुँदैन।
ओहो, भनेपछि तपाईँसँगको दुस्मनी त धेरै महँगो पर्ने रहेछ।
होइन, म लड्न सकेर होइन, म लड्न सक्दिनँ। त्यो हेटले म आफैलाई अप्ठ्यारो पार्ने हो कि म आफै पछि हट्ने मेरो त पहिलेदेखिको मेरो स्वभाव हो क्या, बाटो पनि छेक्दैन, बाटो पनि रोक्दैन, तर मबाट हुने कुराहरू चाहिँ म गर्न सक्दिनँ भन्ने हुन्छ। किनकि जुन मान्छे जसरी चाहिँ जुन किसिमले हामीले माया गरिन्थ्यो, साथ सपोर्ट गरिदिन्थ्यो,
यस्तो छ क्या, जस्तो कि कति कुरा सट्ट सुरुमा भन्छौँ नि, मनमा लागेको कुरा भन्छौँ नि, त्यो भनेको कुराले चाहिँ एकछिन बिजाउँछ अरे, होइन? एकछिन भन्यो, बिजायो, सिद्धियो, या केही दिन लाग्ला त्यसबाट उम्किनलाई। तर जुन कुरा तपाईँले मनमनैभित्र राखेर नबोली नबोलिकन बस्नुभयो भनेदेखि चाहिँ त्यसले जिन्दगीभरि बिजाउँछ अरे।
मलाई त्यस्तो केही छैन, उहाँलाई पनि त्यस्तो नहोला। यद्यपि अब छोड्नु यो कुरा, किनकि अब यो कुरा सिलाइसकेको पनि छ, उहाँलाई नराम्रो भनेर मैले अब राम्रो भन्नु पनि छैन। जे होस् अब एउटा राम्रो साथी थिइन् कुनै बेला, अब अहिले जे होस् राम्रो यो अब यो हाम्रो
भविष्यमा सहकार्य हुन्छ कि हुँदैन?
त्यो पनि थाहा छैन के हो के हो, त्यो त थाहै छैन।
बहुत कठोर हुनुहुँदो रहेछ त,
म बरु म मर्न तयार हुन्छु आफैलाई, बरु म
तर सहकार्य गर्दिनँ।
सहकारीको कुरा पनि होइन, के छ कसो भयो थाहा भएन। जे होस् यो कुरामा चाहिँ म एकदमै उ छु, यो म स्वीकार्छु, यो म गलत पनि हुन सक्छु, तर अब के गरौँ, मेरो पनि त मनै हो,
गीत त्यस्तो मिठो गीत बनाउनु भयो अलिअलि काँडैले, होइन? भरे त्यही काँडा तपाईँको मनमा बिज्यो, चस्सै बिज्यो फेरि।
नराम्रो चाहिँ बिज्यो नि बिज्यो। अब त्यो चिज निकालिसकेको छु मैले। अब यो कुरा धेरै अब आज
त्यही आज काँडा निकालेर फ्यालिदिनु न त।
आज भइसक्यो।
त्यस्तो बिजाउने जुन छ नि काँडा, त्यसलाई आजै निकालेर फ्यालिदिनुहोस्। एकचोटि आज उहाँलाई हलो गर्न सक्नुहुन्छ? अहिले मैले फोन लाएर दिएँ भने
होइन, सकिँदैन।
सकिँदैन।
म एकदमै म त केही नै होइनस्, म मात्रै हो भन्ने कसैले मलाई भन्छ भने हो र हजुर भनेर नमस्ते गर्ने हो, आफू स्वाट्ट यता चाहिँ फर्किने हो, बास त्यो गर्न सक्छु। म लड्न सक्दिनँ। हेर्नुहोस् बो रिसाउनु त पाएँ नि, रिस आफ्नो हो, रिस त रिसाउनु त पाएँ नि हो। हामी कलाकार हो, कहिलेकाहीँ देख्ने दर्शक श्रोतालाई नराम्रो लाग्न सक्छ, त्यो स्वाभाविकै हो, किनकि उहाँको आफ्नै फ्यान हुन्छ, मेरो आफ्नै फ्यानहरू होलान् होइन, मेरो सिद्धान्तलाई पछ्याउने अरू कोही हुनुहुन्छ होला, उहाँको सिद्धान्तलाई पछ्याउने कोही हुनुहुन्छ होला, हो त्यस्तो चाहिँ हुन्छ। अब पक्ष विपक्ष अब भइहाल्छ होइन, अलिअलि गाली अलिअलि ताली पाइहालिन्छ, त्यो स्वाभाविकै हो। तर के गर्ने त, सकिँदैन। समाजमा बसिसकेपछि एक किसिमको समाज त हो नि यो पनि, समाजमा बसिसकेपछि सकेसम्म मिलौँ, मिलिजुली चाहिँ अगाडि बढौँ भन्ने हुन्छ। म मेरो लागि मात्र होइन कि दाइ, म सबैको लागि हो।
मेरो आज कार्यक्रम यसरी यहाँलाई अन्तर्वार्तामा बोलाउनुको उद्देश्य के थियो र अघि जुन कार्यक्रमको शुभारम्भमा मैले लामो कुरा गर्न चाहिनँ नि, सेगमेन्टमा सिधै जाउँ भने नि, हो यही हामी केही सम्पर्क सूत्र बन्न सक्छौँ कि, माध्यम बनिदिन सक्छौँ कि, पुल बनिदिन सक्छौँ कि, यहाँको जुन सम्बन्ध बिग्रेको छ त्यसले गर्दा हामीलाई घाटा भइरहेछ क्या। तपाईँहरूको सहकार्यमा जसरी राम्रा गीत आउँथे त्यो गीतबाट हामी वञ्चित भयौँ नि त।
उहाँ हिजो राम्रो साथी हुनुहुन्थ्यो, अहिले पनि राम्रो साथीकै रूपमा मैले चिन्छु उहाँलाई। बास यति मात्र हो कि बाटो मात्र फरक भएको हो। बरु आज हजुरले के भन्नु भने शान्तिजीको र खेमजीको दुश्मनी छैन, केही त्यो खालको त्यो मनमुटाव छैन।
तपाईँहरू यसको लागि मैले भनेर हुँदैन, के चाहिँ गर्नुपर्छ भने फेरि सहकार्य गर्नुपर्छ, फेरि गीतहरू ल्याउनुपर्छ।
त्यो हेरौँला, भाग्य भगवान्लाई चाह्यो भने त्यो पनि नहुन के सक्छ र।
मैले पगाल्न सकिनँ त्यसो भए नि त,
मधु छेत्री
चिन्छौँ हामी पनि।
उनले मलाई भाइ भन्थिन्, मैले दिदी भन्थेँ, मधु दिदी भनौँ न अहिले त होइन।
ए
बरु उनले जानेर गरे या नजानेर गरे त्यो बेलामा, तर एउटा पाठ चाहिँ सिकाएर गएकै हो मधु दिदीले
कस्तो पाठ?
कि विश्वास चाहिँ कसैलाई पनि नगर्नु भन्ने कुरामा चाहिँ उनको विवादले, उनीसँगको विवादले चाहिँ बरु मलाई राम्रो पाठ चाहिँ सिकाएको हो क्या दाइ। किनकि भावनामा धेरै काम गर्नु हुँदैन, एउटा सम्झौता गर्नुपर्छ, एउटा लिखित सम्झौता हुनुपर्छ होइन। पहिला सुरुमा मान्छेले गीत गर्न कस्तो कालो मुख गराएर आउँछन् क्या दाइ, कस्तो चाहिँ दुःखी भएर आउँछन् क्या। जब एउटा गीत चलिसकेपछि त्यसपछिको रूप अर्कै हुन्छ। त्यो चिज चाहिँ बरु दिदीले सिकाएन के हो। दिदीसँग एउटा मेरो चाहिँ एउटा त्यो एउटा चाहिँ घटना घट्यो, ठुलो घटना घट्यो। उहाँको पक्षतिर लागे, अरू अरू मान्छेहरू कोही लागे, मेरो पक्षतिर हुन त मेरो पास कोही पनि थिएन त, मेरो लागि त एउटा बिचरा त्यो शम्भु कुँवर र विनोद भण्डारी मेरो साथी हुनुहुन्थ्यो, दुईजना बाहेक मेरो अरू मान्छे कोही थिएनन्। जब उहाँसँग मेरो केस टुङ्ग्यो नि, म बिच बाटोमा आएर आकाशतिर फर्केर रोएको छु कि त्यो आँसु पुछ्नु त्यो दुईजना साथीहरू हुन् कि मलाई अबदेखि कामहरू गर्दाखेरि चाहिँ केही न केही एउटा लिखित पेपरमा गएर काम गर्नु भन्ने कुराबाट मैले उहाँबाट सिकेँ। हो, अलिकति बढी बोलिन् होला, अरू कसैले सिकाएर बोलिन् कि दिदी, उनलाई मैले राम्रोसँग भनेको हो त्यो बेलामा, तपाईँलाई गीत चाहिन्छ कि पैसा चाहिन्छ कि सबै कुरा हो दाइ, म गीत सङ्गीतमा म कलाकारै बन्छु भनेर आएको मान्छे हो दाइ। म कमाउन जाने भए त म विदेशै जान्थेँ होला होइन, मेरो बा आमाले कहाँ पठाउनुहुन्थ्यो म त्यहीँ जान्थेँ होला। गीत सङ्गीतमा म रात दिन नभनिकन गीत सङ्गीतमा म रात अरू अरू सुत्थ्यो, म रातभरि हार्मोनियम चलाएर बस्थेँ क्या। मलाई गीत सङ्गीतप्रति त्यति मोह थियो, त्यति माया थियो। म आफ्नो सपना पुरा गर्नको लागि कसरी हुन्छ के हुन्छ बल्ल बल्ल पाएको एउटा कलाकारको जुनी, बल्ल बल्ल भगवान्ले दिएको एउटा प्रसाद स्वरूप एउटा गीत सङ्गीत अथवा नाम कमाउँदै गरेको बेलामा मैले कसैलाई लुटौँला र फाटौँ नराम्रो गरौँला त होइन के। कसैले माग्छ भने त राम्रोसँग माग्नु नि त, लडाइँ गरेर किन माग्नु परेको छ र, झगडै गरेर किन माग्नु छ र? दिदीको हकमा चाहिँ त्यो भएको हो, उनले गरेको होइन। उनी एज अ जसरी उनले कसरी पछि मसँग जसरी प्रस्तुत भए पनि उनी कहीँ न कतै उनको मनको राम्रो मान्छे चाहिँ हुन् के मधु दिदी। मैले दिदी नै मलाई भाइ भन्थेँ। त्यो बेलामा चाहिँ मेरै साथीहरू फेरि जसलाई मैले खाना पकाएर मेरो घरमा खुवाएको छु क्या, त्यही मान्छेले बिचरा उचालेर के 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 भनेर त्यो खालको वातावरण बनाइदिनु भयो उहाँहरूले।
अहिले
अरू अब एक दुईजना को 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 हुनुहुन्थ्यो ब्यागमा, अब मैले सबै थाहा छ तर मैले बताउँदैन सक्दिनँ कि यतिसम्म पनि गर्दा रहेछन् कि आफ्ना साथीभाइ अथवा आफ्ना दाईहरू। तर ठिक छ, केही छैन। यो एउटा सङ्घर्षको पिरियडमा यो एउटा यो के भन्छ त्यसलाई, भोगाइ होला भन्ने पनि भयो। जे होस्, राम्रो भयो या नराम्रो भयो, तर राम्रो पाठ चाहिँ मैले उहाँबाट सिकेको चाहिँ हो।
उहाँसँग पनि अहिले पानी बाराबार,
छैन। अब भयो, उहाँ आफ्नो अहिले विवाह गरेर चाहिँ आफ्नो परिवार सम्हाल्नु भएको छ, त्यस्तो छैन, बोलचाल पनि छैन। अब हामी फेसबुकमा पनि कता के छौँ कि खै कता छौँ के छौँ त्यो चाहिँ मैले बिर्सेँ, धेरै नै भयो। तर अनि उनी अहिले राम्रो परिवार सम्हाल्दै हुनुहुन्छ, गीत सङ्गीतबाट अलिक टाढा हुनुहुन्छ, राम्रो गाउन सक्ने मान्छे पनि हुन्, राम्रो आधुनिक पनि राम्रो गाउने मान्छे हुन्। त्यो एउटा त्यो घटनाले कहीँ कतै अब चाहिँ राम्रै गरेको छ भन्ने चाहिँ लाग्छ मलाई आफैलाई।
भविष्यमा उहाँसँग पनि सहकार्य हुँदैन,
नहुने भन्ने त केही पनि छैन कि दाइ, भगवान्ले चाह्यो भने जे पनि हुन्छ कि। तर म एउटा लाइन के हो भन्दाखेरि चाहिँ सकेसम्म हामी सर्जकहरू हो, हामी गीत बनाउने मान्छे हो, यसै पनि भावनात्मक हुन्छ।
असम्भव।
हेर्नुहोस्, तपाईँले एउटा गीत माग्नुभयो भने त्यहाँ मैले पैसाको कुरा गर्दैन क्या दाइ कहिले पनि। पहिला म गीत राम्रो बनाउँछु, चलिसकेपछि तपाईँले मलाई कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा मलाई बहुत टेन्सन हुन्छ के।
भनेपछि गीत चलिसकेपछि उहाँको व्यवहार राम्रो भएन, यही बुझौँ।
मैले अघि भने टुङ्गाएँ त उहाँले राम्रो, उहाँले जानेर गर्नुभयो या नजानेर गर्नुभयो, तर उहाँलाई त उहाँका त्यो पछाडिका मान्छेहरूले गर्दा त्यस्तो भइरहेको। उनीहरू त उहाँ राम्रो नेपालमा बसेर राम्रो चाहिँ गीत गाएर खाने मान्छे हो, खतरा बोल्ने मान्छे, म त खत्रै लाग्छ उहाँको त्यो बोली, त बोल्ने तरिका, पर्फर्मर, खतरा पर्फर्मर हो। यी बहिनीहरू त मेरा एकदमै प्यारा बहिनीहरू हुन्, अहिलेका एकदमै चलेका बलेका र स्ट्रङ, सबभन्दा स्ट्रङ बहिनीहरू हुन्। मैले बहुतै माया गरेको, सायद सो समीक्षा होस्, सायद त्यो एलिना होस्, दुवैजनासँग मेरो सहकार्य
अहिले दुवैजना मिलेर एउटा अभियानमा हुनुहुन्छ नि, थाहा छ?
हो, थाहा छ।
के भन्नुहोस् त?
साइबर क्राइमको
नराम्रो कमेन्ट गर्नेहरूमाथि एक्सन लिइरहनु भएको छ र एकजना त हिरासतमा समेत हुनुहुन्छ त्यतिखेर।
ठाउँमा हो नि, महिलालाई सम्मान त गर्नुभयो नि, एटलिस्ट केही नभए पनि यार त्यो जुन किसिमको कमेन्टहरू गाली गलौज गर्नुभएको छ त्यो अब पनि त्यही कुरालाई लिएर आफ्नो विगतलाई लिएर त्यसरी गाली गर्नु भनेको त अब त्यो कमसेकम आफ्नो परिवारको दिदीबहिनी त सम्झिनु, भोलि यस्ता घटना जसलाई पनि घट्न सक्छ क्या दाइ, चाहे त्यो मलाई होस्, चाहे तपाईँलाई होस्, चाहे त्यो कुनै मेरा दिदीबहिनीलाई होस्, चाहे त्यो अन्य कोही दिदीबहिनीलाई होस्, होइन।
र एउटा कुरा चाहिँ के छ भने उहाँहरूले जुन पहल कदमी लिनुभयो र खुलेर अगाडि आउनुभयो, त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै जति पनि हुनुहुन्छ नराम्रो कमेन्ट गर्नेहरू अलिकति सचेत भएको मैले अनुभूति गरिरहेको छु।
हो, सचेत हुनु नै पर्छ। मान्छे स्वतन्त्र, यति स्वतन्त्र भएको दाइ, मान्छेहरू जे पनि लेखिदिने, जस्तो पनि लेखिदिने, आफ्नो घरमा को को छ, आफ्नो दिदीबहिनीहरू पनि छन्, आफ्नो आमाहरू पनि छन्, भाउजूहरू छन् भन्ने कुरा सोध्दै नसोध्ने, आफू पनि यही समाजको भन्ने सोध्दै नसोध्ने, र भोलि मलाई पनि यस्तै पर्न सक्छ भन्ने नसोधिदिने के। त्यो हिसाबले जे कुरा अभियान बहिनीहरूले गरेका छन् त्यो ठिक छ, मेरो पनि साथ छ, सपोर्ट छ। जानुका तामाङ
गायिका सिधि ओहो, फोटोहरू त गजब गजब खिचाउनु भएको रहेछ।
गायिका। सुटिङको हो यो,
ए, त्यो पनि सुटिङकै हो?
सुटिङै हो।
ए, अहिले सहकार्य चाहिँ यता धेर होइन?
सकारे कस्तो अरे?
सहकार्य चाहिँ यता धेर।
सकारे भएर चाहिँ हाम्रो अहिले लागि मेरो राम्रो साथी हो, त्यहाँभन्दा माथि नबढौँ साँच्ची भने।
ए, हामी किन बढ्नु, तपाईँ चाहिँ कतिको बढ्नु भएको छ?
अनि म बढाएको छैन,
ए
त्यही भएर हामीले इन्टरभ्यू अलिक पछि गरौँ न दाइ त होइन, पहिला उनी मेरो राम्रो साथी नै हुन्, धेरै धेरै वर्ष पनि भयो हामीले सहकार्य गरेको।
ए,
म त हाँसेको हाँसेको हुने भयो दाइ।
यो कमेडी सो त होइन, कसरी हाँस्नु
होइन। दुर्गेश थापा।
चिन्छौँ। तर मलाई हाम्रो पाहुनाहरूप्रति म एकदम कृतज्ञ छु, ऋणी छु, आभारी छु होइन। यहाँहरूले आएर कति रमाइलो बनाइदिनुहुन्छ क्या सोलाई होइन। कमेडी सो होइन तर हाँसिदिनुहुन्छ मजाले, हामीलाई हँसाउनुहुन्छ, कति कुरा थाहा छन् भन्नुहुन्न, अनि हामी पनि चुपचाप सहेर बस्नुपर्छ है, कति आनन्द आउँछ।
होइन, जबसम्म त्यो कतिपय कुराहरू यो रियालिटी हो भन्ने थाहा नपाइसकेसम्म त्यो हल्लाको पछि पनि त लाग्नु भएन नि त दादा।
अभिनय कलाकारहरूले गर्नुहुन्छ, तपाईँहरूले अभिनय गर्नुहुन्छ है, हामी पत्रकारको काम अभिनय गर्ने होइन, तर यहाँ तपाईँहरूको अगाडि हामीले अभिनय गरिदिनुपर्छ क्या, केही थाहा छैन हामीहरूलाई जस्तो।
गर्दैन त के ठिक छ, के भयो अब।
ल एक लाइनमा दुर्गेश थापाका बारेमा
दुर्गेश थापा
कुरा नलुकाई र नचपाई,
राम्रो पर्फर्मर हो,
त्यसो त सारा दर्शकले पनि चिन्नुहुन्छ,
त्योभन्दा अगाडि त्यस्तो पर्सनल त हाम्रो केही छैन।
एक पनि छैन, कहिले केही हुँदै भएन, अहिले पनि राम्रो साथी हो,
उमेरले त उनी मेरो दाई हुन्, दाई
त्यो त एकदमै राम्रो भलो चिताउने दाई हुन् हो।
त्यस्तो केही पनि भएको होइन। जस्ट एउटा उहाँको गीत मैले गाएन पछि उहाँले एक खालको एउटा त्यो
तुस चाहिँ छ, कसमा छ?
उहाँलाई त्यस्तो हुनसक्छ, मलाई त्यस्तो केही पनि छैन।
ए, किन नगाउनु भएको त?
हजुर,
किन नगाउनु भएको?
अब कतिपय कुराहरू चाहिँ अब उहाँ अलि राम्रो भइरहेछ, राम्रो भएको राम्रो देख्न मन छ, अझै अझै राम्रो भएको देख्न मन छ।
अझै
त्यो भएको भएर म भित्र भएको चिजहरू म भित्र राखिदिनुहोस्, छोडिदिनुहोस्।
त्यो ननिकाल्ने।
पल्सा रियल हिरो पल्सा को रूपमा चिन्छु मैले। उनीसँग मेरो त्यति राम्रोसँग भेटघाट भएको छैन, तर हामी टाढैबाट एकअर्कालाई एकदमै सम्मान चाहिँ गर्छौँ।
ए, भेटघाटै छैन?
त्यस्तो छैन, कहीँ अकाल झुकाल झुट्ट हात मिला स्वाट्टै हिँड्यो, त्यसपछि त्यस्तो छैन।
ए,
अस्ति एक झलक चाहिँ धेरैमा आधी घन्टा बस्न पाइयो, त्यो पनि एकदमै रसमा। यतिका गीतहरूमा
मैले सुनेको त उहाँले जुन सिनेमा बनाउँदै हुनुहुन्छ नि यानी माया, त्यसमा त यहाँले गाउँदै हुनुहुन्छ अरे।
त्यो कुरा अझै मलाई फाइनल भएको छैन, त्यो कुरा मलाई अझै फाइनल भएको छैन। तर जस सहकार्य धेरै नै छन् हाम्रा। मलाई एकदम मनपर्ने मान्छे हुन् उहाँ।
नभेटी नभेटी सहकार्य भइरहेछ,
मजाले त्यो हुनपर्छ कि सब के दिल खुल्ला भइसकेपछि, दिल सफा भइसकेपछि टाढैबाट पनि कसैलाई सम्मान गर्न सकिन्छ, माया गर्न सकिन्छ कि नजिकै भेटेर चिया खाप गर्न खानुपर्छ भन्ने जस्तो लाग्दैन मलाई।
नजिकको सहकार्य त देखिहाल्यो, फापेन।
नजिकको
नजिकको सहकार्य त फापेन नि त होइन, हामीले योभन्दा अगाडि तस्बिर देखाइसक्यौँ।
बरु टाढाको सहकार्य फापिरहेछ।
खै अब कस्तो हो यो, मलाई धेरै त्यो नअल्झाउनु न दादा। प्रकाश सपुत,
यो चिन्नुहुन्छ भन्ने होइन,
प्रकाश सपुत मेरो मित्र, मैले सपुतजी भनेर मैले उहाँको नामबाट कहिले पनि भन्दैन।
उहाँ चाहिँ टाढाको मित्र कि नजिककै मित्र?
उहाँ नजिकको मित्र,
नजिकको मित्र। बोलचाल टुटेको छैन उहाँसँग, बोलचाल टुटेको छैन।
त्यो धेरै नजिक पनि होइन, टाढा त हामी छँदै छैनौँ पहिला कुरो। बोलचाल किन नहुने, मजाले छ। उहाँ म कहाँ के गर्छु कसो गर्छु मलाई सजेस्ट गर्ने कुरामा मजाले सजेस्ट गर्नुहुन्छ उहाँले, होइन?
ए भेटेरै।
कहिलेकाहीँ फोनै गरेर भए पनि यहाँनिर अलिकति यस्तो छ है भन्नुभएको थियो, चिन्ता गर्नुहुन्छ।
योभन्दा अघि अन्तिम पटक कहिले कुरा भएको थियो यहाँको उहाँसँग?
फिल्म, उहाँको फिल्म आउने, बसन्त फिल्म आउने बेलामा चाहिँ कुरा भएको थियो, भेटघाट पनि भएको थियो। त्यसपछि अस्ति एक दिन दुई दिन अगाडि पनि हाम्रो फोनमा हल्का यसो च्याटिङ चाहिँ भएको थियो, सन्चो बिसन्चो के कस्तो छ यताउति भन्ने कुरामा बेला बेला कुरा भइरहेको छ।
ए नजिकको मित्र।
नजिकको मित्र, लोकलाई, लोक बजारलाई फराकिलो चाहिँ बनाउनको लागि उहाँको ठुलो हात छ। नेपाली गीत सङ्गीतको बजार छ नि, लाई चाहिँ यसरी पनि गर्न सकिन्छ, एउटा गीती कथा जस्तो बनाएर पनि बनाउन सकिन्छ, शब्द यसरी पनि चयन गर्न सकिन्छ भन्ने कुरा।
उहाँसँग कुनै कुरामा आजसम्म मनमुटाव भएन होइन?
केही छैन, केही छैन। मलाई एकदमै हो, उहाँको स्वभाव अलिकति कसैसँग झ्याप्प नबोल्ने नखुल्ने छ, कहिलेकाहीँ कोट्याउन चाहिँ पर्छ, सपोज यता आयो त्यो पनि हुन्छ, नै पनि केही छैन। त्यो उहाँको स्वभावले के कहिलेकाहीँ मान्छे उहाँलाई बिचरा त्यो विभिन्न खालको
उहाँको सिनेमा हेर्न जानुभयो बसन्त?
मजाले गयो, दिल खोलेर हेरियो उहाँको।
अनि पूर्णबहादुरको सारङ्गपछि हेरेकै छैन सिनेमा भन्नुहुन्थ्यो अघि।
बिर्सेर छु कि बिर्सेर छु, तर त्यो पूर्णबहादुर यो हेरेँ मैले होइन, दया दाईको फिल्महरू म्याक्सिमम् हेर्छु मैले।
अहिलेलाई एक लाइनमा
तेरा प्रकाशजी हिरो हुनुहुन्थेन नि त।
भन्नु पऱ्यो भने उहाँलाई
कसलाई? प्रकाशजी साँच्चीकै राम्रो कलाकार हो, मिल्ने साथी हो, हिरो हो, गायक हो, नायक हो, सर्जक हो, धेरै चिज।
हो नजिकको मिल्ने साथी हो,
उहाँ मलाई अर्को ग्रहको मान्छे जस्तो लाग्छ क्या। बद्री पङ्गिन दाई हाम्रो अग्रज, हाम्रो आदरणीय, हाम्रो अभिभावक।
उहाँसँग सहकार्य
दाईसँग छैन सहकार्य, छैन।
छैन।
दाईले धेरै पटक भाका बनाइदिनु भाइ त भन्नुभएको थियो, भएर अब मैले त्यो बेलामा त्यस्तै त्यस्तै हो, कहिलेकाहीँ क्लाइन्टले नमान्दैन, कहिलेकाहीँ त्यस्तै त्यस्तै भयो।
तपाईँ हतपत नो भन्ने मान्छे त होइन, कसरी उहाँ दुर्गेशजीलाई पनि नो भनिदिनु भएछ, उहाँलाई पनि खै भ्याइरहनु भएको छैन उहाँले भन्दाखेरि पनि होइन?
होइन दाइले भनेको त किन नभ्याउने, मजाले भ्याउँछु नि, भ्याएको छु। दुर्गेशसँग त मेरो त्यस्तो भएन कि, दाइसँगको मेरो अर्कै कुरा हो कि फेरि। अब उहाँ अब त्यो कुरा सामान्य के के कुराहरू छन् त, त्यो फेरि उहाँलाई चित्त दुख्ला के होला कसो होला भनेर त्यो अब जे चलिरहेको छ चल्न दिउँ न भनेर हो क्या।
ए चित्त दुखाइ छ अझै?
नै पनि यहाँ ए सामान्य देख्दा त मेरो हजुर घरै आउनुपर्छ, घरमा मजाले खाना खाँदै भाइ यस्तो के भएको हो र भनेर सोध्नु
ए यसो गर्ने ल, 2-3 घन्टाको पोडकास्ट गर्ने एक दिन तपाईँसँग है त।
हो, त्यस्तो गराउनु पऱ्यो ल। त्यो बेला फेरि होइन यसो दर्शकले सुन्ने गरेर नभनौँ न कतिपय कुराहरू, हामी दुई भाइ दाजुभाइमा यस्तो हो र भाइ हो भाइ त यसरी हिँड्न पर्छ भनेर सम्झाउनुहोस् बरु म के कसो छ। तर म जहाँसम्म लाग्छ म सही सबै कुरामा सही छु म भन्दिनँ, तर के के कुराहरू जे जो सङ्गीतमा चाहिँ लागू गर्नुपर्छ, जे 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 चाहिँ यो कुरा सही हो भन्ने कुरा चाहिँ त्यो कुराको म एकदमै अडिग नै रहन्छु।
ल एक दिन सँगै खाना खाने, त्यो दिन चाहिँ मेरोमा यहाँ यहाँ म गल्ती थिएँ या यहाँ यहाँ चाहिँ उहाँ गल्ती हुनुहुन्थ्यो मलाई भनिदिनु होला, त्यसमा म के गर्न सक्छु अनि गर्नु।
हुन्छ दाइ। ए मेरो हजुर भन्ने कुरा हुँदैछ भन्ने कुरा त हो।
ए मेरो हजुर 5 मा सहकार्य हुँदैछ हो। कहाँ पुग्यो गीत बनिसक्यो?
गीत त अब राम्रो गीत त बनाएको त थिएँ, पठाएको छु दिदीहरूलाई, तर दिदीहरूले अझै राम्रोसँग त्यसलाई यस नो केही भन्नुभएकै छैन।
किन कुरा लुकाइरहनु भएको छ?
अब हेरौँ यत्तिकै हुने हो कि अब के हो
त्यो तपाईँले बनाएको गीत उहाँकै फिल्ममा सुन्न पाइन्छ, हेर्न पाइन्छ कि त्यो अरू कुनै फिल्ममा जान्छ?
थाहा भएन। अब दिदीहरूको अब दिदीहरूले मलाई चेक गर्नुभयो कि जस्तो माने कि अब त्यो पनि हो कि जस्तो लाग्यो।
ए
अब त्यो चेक म आफू चेक गर्ने अवस्थामै छैन अहिले।
तपाईँले फोनै उठाउनु हुन्न अझै, फोनै उठाउनु भएन सेन्चुरी भएको
छैन छैन छैन, फोन नउठाउनु भन्ने चाहिँ छैन। दिदी कहिलेकाहीँ म त्यो अहिले भोइसको त्यो सुटिङले गर्दा पनि कहिलेकाहीँ फोन नउठ्न सक्ला त्यो स्वाभाविक, तर कल ब्याक अथवा मेसेज चाहिँ मैले छोडिरहँ।
जे उहाँहरूसँगको सहकार्य हुन्छ भन्ने बुझौँ कि टुटिसक्यो भन्ने बुझौँ?
हुन्छ त म भन्दिनँ, त टुटिसकेको त छैन। तर मैले अन्य थुप्रै फिल्महरूको काम चाहिँ मैले गरिसकेको छु। यो पनि अब गरौँ भन्ने त हो, अब हेरौँ दिदीले के भन्नुहुन्छ। यस र नो अझै जवाफ अझै ठ्याक्कै यस पनि भएन, पुरा नो पनि भएन क्या।
अनमोल केसीले खेल्ने कुरा छ उहाँको सिनेमामा,
त्यसो भए त अझ झन् राम्रो भयो, फिल्म अझै राम्रो होस्, मेरो गीत होस् या नहोस् तर फिल्म राम्रो होस्। रवि दाई, रवि लामिछाने, रवि लामिछाने।
एक लाइनमा।
म त किन किन रवि दाई मनपर्छ, अब खै कसैले के भन्नु थाहा भएन मलाई। रवि दाईको त्यो सोच र उनले जुन किसिमको लिडरसिप गर्न खोज्दै हुनुहुन्छ दाइले चाहिँ मलाई चाहिँ त्यो चिज मन परेको छ। अब फेरि म त्यति राजनीति बुझ्दैन र पनि किन किन अब मनपर्छ मलाई।
त्यही त, यतिखेर उहाँ कहाँ हुनुहुन्छ?
उहाँ अहिले हिरासतमा हुनु त्यो भन्न नसकेर क्या मैले।
हिरासतमा हुनुहुन्छ। ए के त यो के लाग्छ यहाँलाई, उहाँ चाँडै निस्किनुपर्छ, फेरि राजनीतिमा सक्रिय हुनुपर्छ, या तपाईँको के छ एकजना कलाकार एउटा गायकको हिसाबमा भन्नुपर्दा
होइन हजुरले ठ्याक्कै त दुईवटा शब्द बोले जस्तै हो, निस्किनै पर्छ, निस्के भइदियो, निस्किदिए राम्रो हो होइन। उहाँलाई पनि माया गर्ने मान्छेहरू हुन्छ। खै गल्ती गर्नुभयो कि गर्नु भएन थाहा भएन, तर के अरे चाहिँ उहाँ जतिको मान्छेलाई चाहिँ निकाल्न सक्न पर्छ, बाहिर आउन पर्छ, जनताले माया गरेको मान्छे हो नि जस्तो जे भए नै भन्ने लाग्छ। Process Pandey, the voice of Nepal season 6 विनर।
तपाईँको चेला भन्न मिल्छ?
मिल्छ किन नमिल्ने, त्यहाँ गुरु चेलाकै
गुरु चेलाको धेरै कुरा मिल्दो रहेछ है, उहाँ पनि धेरैको आवाज निकाल्न सक्ने, तपाईँ पनि नेताहरूको क्यारिकेचर गर्ने।
नै जान्दैन मैले कहिलेकाहीँ त्यो यसो अलिअलि त्यो भोइसमै हजुरले देख्नुभयो होला, मैले प्रचण्डज्यूको मैले चाहिँ त्यो मन्ने लगाइरहेको टाइपको के गरेको थिएँ मैले, जस्ट त्यति हो के छ त्यो।
मैले कहीँ कतै प्रचण्डको उहाँ त एकदमै हो,
तर बाबुमा धेरै अथा मेरो ऊ चाहिँ मेरो गुरु हो।
उहाँ त ओहो अथा अभूतपूर्व प्रतिभा भएको।
कति हो कति परिवार मैले उसँग सिक्नुपर्छ। अब उसलाई मैले चाहिँ गुरु बनाएर अब मैले धेरै कुरा सिक्न चाहिँ बाँकी नै छ। राम्रो गायक हो, राम्रो गायक, अनि सँगसँगै अनुशासन उत्तिकै राम्रो, बोल्ने कला उत्तिकै राम्रो, क्यारिकेचर त उसले गायकको मात्र नभएर नेताको मात्र नभएर कसको चाहियो ठाउँको ठाउँ उसले जसको आवाज सुन्छ ठ्याक्कै उसको चाहिँ मेरो बाइक सबैको गर्छ उसले। हाम्रो गीत पनि आउँदैछ, नयाँ गीत। अब यो भोइसको ठ्याक्कै विनर भइसकेपछि एउटा गीतको प्लानिङ थियो हाम्रो, गीत गाइसकेका छौँ, गीत पनि आउँदैछ सायद सम्भवतः।
अब हाम्रो अर्को एउटा सेगमेन्ट छ, सेगमेन्टको नाम हो, र त्योभन्दा अगाडि चाहिँ केही कुरा सानो छोटो मिठो, जस्तो कि नि तपाईँ त विदेश जाने, विदेशमै काम गर्ने, उतै बस्ने भनेर झोली तुम्बा बोकेर हिँडिसकेको व्यक्ति, अन्तमा आएर यस्तो लेखेको रहेछ यहाँ, अब नेपाली गीत सङ्गीतमा फाड्नु लेखेको रहेछ
हरेक कलाकारको एउटा के हुँदो रहेछ भने सपना, जो कलाकार बन्न आउने कलाकारहरू हुनुहुन्छ नि, जो सुरुवातमा सङ्घर्ष गर्ने पिरियडमा चाहिँ त्यो हरेक मान्छेले एउटा बोझ हुन्छ कि परिवारको बोझ होइन, आफ्नो पढाइको बोझ अथवा भाइ बहिनीको बोझ, केही न केही परिवार जस समग्र परिवारको बोझ हुँदै गर्दाखेरि त्यो कलाकारको क्षेत्रमा लाग्छ। अनि त्यो कलाकार क्षेत्रमा उसले यति दुःख गरिसकेका हुन्छ कि त्यो घरको प्रेसर, बाबाआमाको प्रेसर भइसकेपछि अर्को अप्सन विकल्पतिर चाहिँ विकल्प खोज्दो रहेछ।
विकल्प।
त्यो मध्ये म पनि भएँ, अन्य थुप्रै कलाकार जस्तै। छैन नि त नेपालमा त्यस्तो खालको रोजगार छैन
त्यही त जाँदा जाँदै के कुराले रोक्यो क्या तपाईँलाई?
होइन। पछि अचानक मेरा सिर्जनाहरू चले, त्यहाँबाट अलिकति म आफूलाई सम्हाल्न सकेँ भनौँ न, गीत सङ्गीतबाटै म कमाउन सकेँ, दुई चार पैसा घर पठाउन सकेँ। त्यो भइसकेपछि मलाई अलिकति होल गर्यो।
अब त काठमाडौँमै घर बनाउने सम्मको स्थिति छ नि होइन तपाईँको?
अहिले चाहिँ राम्रो छ,
त्यो चाहिँ बिहे पछाडि बनाउने भनेर थाँती राख्नुभएको भन्ने बुझेको छौँ हो।
त्यो पनि बुझ्न पाइयो।
विवाह कहिले गर्दै हुनुहुन्छ?
विवाह अब लगन आएपछि होला नि त है, खास चाहिँ खोजेको मैले पहिलेदेखि नै हो,
नभेटाएको हो?
लगन नआएर चाहिँ नजुरेको भएर होला। कहिलेकाहीँ मेरो आफ्नो एउटा छ नि त, यो गर्छु, यो एउटा डिजाइन हुने हुँदो रहेछ क्या, कि छिटै बिहे गरेको भए त्यो पार्ट सकिसक्थ्यो र अन्य कुराहरू हुन्थ्यो।
ए अहिलेसम्म खोज्नु
अब एउटा गीत सङ्गीतमा जस्तो जस्तो
छिटै बिहे हुन आँटेको थियो, त्यो टुटिहाल्यो, अहिले चाहिँ नखोजेको स्थिति।
होइन, के अरे चाहिँ
नभेटाएको स्थिति भनौँ न।
म
आफ्नो कुरा आफै उडाइरहनु भएको छ, दर्शकहरूले के बुझ्नुहुन्छ त?
होइन जे कुरा हो अनि के भनौँ के नभनौँ, हजुरले सोद्धा यस्तो सोधिदिनु भएको छ कि म कसरी बोलौँ के बोलौँ भन्ने भएको छ कि जे हो त्यो बोल्दै गर्दाखेरि फेरि मान्छेले कसरी ल्याउने भन्ने कुरा पनि हो।
अब चाहिँ हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो र यो सेगमेन्टमा चाहिँ दुईवटा अप्सन हुन्छ। अब यतिको लामो जसरी व्याख्या गर्नु पनि अब केही गर्न पाइँदैन, सोच्न पाइँदैन, फटाफट ऱ्यापिड फायर जस्तो तुरुन्तै दुईवटा मध्ये एउटालाई छान्ने।
यो चाहिँ अलिक डर लाग्दो होइन,
सुरु गरौँ ल। सुरुमै शान्तिश्री परियार कि मधु छेत्री?
दुइटै छानिदिउँ न के छ र,
होइन, एउटा छान्ने हो नि त सेगमेन्ट। शान्तिश्री परियार कि मधु छेत्री?
कस्तो
नाम धर्म सङ्कट हो सेगमेन्टको,
दुइटै छान्न मिल्दैन, यसलाई हटाउन मिल्दैन
सबै हटाउनुपर्छ त्यसरी त
हो र? ल मधु छेत्री भन्छु दिदी।
दिदी। त्यसै गरी शम्भु कुँवर कि नेत्र अर्याल?
यो चाहिँ म छान्नै सक्दैन, यो हुनै सक्दैन, यो चाहिँ हजुरले हटाउनै पर्छ।
के चाहिँ हुनसक्छ त?
अरू केही छ अप्सन हेर्नुहोस्।
ल, एउटा छुट भयो भने के छ भने अब तपाईँको लाइफलाई नै सिद्धियो, अब छान्नै पर्छ फेरि।
भन्नु त,
ल यसलाई के गरौँ, छुट गरौँ।
यसलाई हटाइदिनुहोस्।
भोइस नेपालका दुई आधार स्तम्भहरू सुशील नेपाल कि लक्ष्मण पौडेल?
यद्यपि दुवैजनाको उत्तिकै माया लाग्छ, तर डाक्टर साहब म लक्ष्मण सर,
लक्ष्मण पौडेल। यसै गरी तपाईँका दुई अभिनयहरू ओबी रायमाझी कि विनोद भण्डारी?
यो पनि हटाइदिनुहोस्, केही छैन बरु अब मलाई पनि सकाइदिनुहोस्, केही छैन, तर यो चिज चाहिँ हटाइदियो हटाइदिनु।
सिद्धिसक्यो लाइफलाइन,
यो मेरा 5जना साथीहरू त म उनको अप्सनमा म राख्न सक्दै सक्दैन, त्यति प्यारो मेरो लागि साथीहरू। मिल्छ भने प्लिज हजुर नरिसाइकन प्लिज यो हटाइदिनुहोस्।
यो सेगमेन्टै छोडिदिनु त्यसो भए।
होइन त्यस्तो भन्न पाइएन, त्यसो भए किनकि त्यो दुईजना बिना म अपुरो छु।
अनि त्यो त सबै सिद्ध्याउँ न त, सोधिदिउँ अब। हस्त नमस्कार।
अनि त्यसो नगरौँ, अर्को अप्सन हेर्नु।
ल दुई मोडल, अञ्जली अधिकारी कि सारिका केसी?
चाहिँ अञ्जली अधिकारी,
अञ्जली अधिकारी। दुई गायिका, मिलन नेवा कि मेलिना राई?
मेलेना राई, म अलि माया लाग्छ उहाँको।
मेलिना राई। राजु लामा कि प्रमोद खरेल?
राजुदा,
यसै गरी बद्री पङ्गेनी कि रिता थापा?
रिता थापा दिदी,
रिता थापा। दुई सञ्चारकर्मी, ऋषि धमाला कि सन्तोष देउजा?
सन्तोष देउजा,
सन्तोष देउजा। प्रकाश सपुत कि दुर्गेश थापा?
प्रकाश सपुत,
अन्तमा सबैलाई सोध्ने प्रश्न, राजा कि राष्ट्रपति?
अहिले राष्ट्रपति,
राष्ट्रपति। अहिलेलाई
अहिले राष्ट्रपति हुनुहुन्छ नि त।
एकदमै राम्रो खेल्नुभयो, तर बिचमा दुई तिनवटा तपाईँले नियम मिच्नुभयो, केही छैन। अब हाम्रो जाँदा जाँदै एउटा जनहितमा जारी प्रश्न छ। यो चाहिँ हामीलाई भक्तपुर नाला रोड ताथरीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ प्रोभाइड गरेको प्रश्न हो यो। र यो चाहिँ क्यान्सर सम्बन्धी अवेरनेस फैलाउने उद्देश्य हो यसको। प्रश्न यस प्रकार छ, क्यान्सर के हो? सङ्गीत के हो भन्नुपर्ने ठाउँमा हेर्नु त क्यान्सर के हो भन्नु परिरहेको छ। क्यान्सर के हो?
हजुर
1 भाइरल रोग, 2 अनियन्त्रित रूपमा कोशिका वृद्धि हुने रोग, 3 मानसिक रोग, 4 ब्याक्टेरिया जन्म रोग।
2 नम्बर हो कि?
अनियन्त्रित रूपमा कोशिका वृद्धि हुने रोग यही नै हो, हामीलाई राइट लगाएर आएको छौँ यहीँबाट।
ए ल,
हाम्रा सबै सङ्गीतकर्मीहरू या कलाकर्मीहरू चाहिँ बहुत यो क्यान्सर सम्बन्ध चाहिँ एकदमै विशेषज्ञ भएको पाउँछौँ कि हामी नि, हरेकले फटाफट एन्सर दिनुहुन्छ।
त्यो अब अलिअलि थाहा हुन्छ नि त कतिपय कुराहरू।
आजसम्म त्यो हामीले ल्याएको सर्टिफिकेट या त्यो गिफ्टहरू चाहिँ नदिएको केही उदाहरणै छैन क्या, सबैले मिठाकै मिलाइदिनुहुन्छ। र यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ।
Thank you, thank you दाइ,
यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि यहाँलाई।
thank you, thank you, thank you,
यसै गरी गमला घर, यो जति पनि यहाँ प्लान्ट देखिरहनु भएको छ गमला घरको तर्फबाट हो यो। र यहाँलाई पनि सबैले घरमा एउटा न एउटा बिरुवा रोपुन् भन्ने उद्देश्य पनि हो हाम्रो यो गमला घरको पनि, र एउटा हामी सहकार्य गरिरहेका छौँ।
Thank you दाइ, thank you, thank you.
बिरुवा कतिको रोप्नुहुन्छ यहाँ?
होइन मलाई मनपर्छ हरियाली, एकदम मनपर्छ नि मलाई।
मनपर्छ। यो हामीले कार्यक्रम सुरुदेखि नै दिँदै आइरहेको छौँ श्रीकेश तेल, सप्तऋषि आयुर्वेदको श्रीकेश तेल
हो, यो मैले युज गर्छु, मैले मजाले युज गरेको हो यो नेपाली प्रोडक्ट होइन, मन पनि पर्छ, कपाललाई अलिकति स्मुथ पनि बनाउँछ। यसको बास्ना मलाई मन बास्ना चाहिँ मनपर्छ यसको, कस्तो मिठो लाग्छ, राम्रो लाग्छ यो।
लाउनुहुन्छ?
Thank you.
यसै गरी अर्को पनि सप्तऋषि आयुर्वेद भनेको चाहिँ आयुर्वेदिक औषधालय पनि हो त्यो, र त्यसमा चाहिँ सानो रोगदेखि लिएर ठुलो रोगसम्मको पनि आयुर्वेदिक पद्धतिबाट उपचार हुन्छ। त्यसको तर्फबाट चाहिँ यो चाहिँ एउटा खेल हो होइन, प्रतियोगितात्मक खेल हो। यसमा 25,000 रुपियाँ छ यो बक्समा र ताला लगाइएको छ। यो यहाँको हुनसक्छ एकछिन पछाडि। यसका लागि के गर्नुपर्छ भने यसमा 6वटा चाबीहरू छन्। 6वटा चाबीमध्ये तपाईँले परबाट हेरेर छान्न सक्नुहुन्छ, छोएर छान्न पाइँदैन। एउटा चाबीबाट खोल्नुहोस्, लानुहोस्। ल, जुन छुनुहुन्छ त्यसले खोल्ने लाने। खोल्नुभयो?
छैन छैन, मैले यहाँ हेर्दैछु।
ए, चाबी उठाउनुहोस्, दर्शकहरूलाई देखाउनुहोस्, खोल्न लाग्नुहोस्,
यस्तै त होला नि, यही त होला नि,
देखाउनुहोस्। हो, अब फेरि यसमा राख्न पाइँदैन।
हो र?
ल, पाइएन।
नाप्न पाइएन यसरी।
ल, अब खोल्नुहोस्।
खोलेन
खुलेन,
खुलेन, ब्याड लक नै,
ब्याड लक। ट्राई गर्नुहोस्, अझै खुल्छ कि बा।
खोलेन खोलेन।
त्यसो भए तपाईँलाई अर्को पनि एउटा अप्सन छ, सट्टै पैसा घट्छ फेरि।
हो हो र?
एकचोटि फेरि छान्न पाउनुहुन्छ, तर अब चाहिँ 25,000 होइन 2500 लान पाउनुहुन्छ। ट्राई गर्ने,
बल्ल
ट्राई गर्ने, 2500 पनि लैजाउँ।
गरौँ 2500 लैजाउँ। तर मलाई यत्तिकै सजिलै त खाना दिँदैन कि भगवान्ले, मलाई अलिक बढी नै मिहिनेत गर्नुपर्छ कि अगाडि पैसा राखेर ल यो पनि कहाँ भयो त, 2500 पनि खाना लेखाएको छैन मेरो भाग्य त यस्तो छ है। छैन दाइ, छैन,
खुलेन।
अँ खोलेन।
हाम्रो उद्देश्य के थियो भने यो डब्बा यहाँलाई हस्तान्तरण गर्न पाउँदा हामी खुसी हुन्थ्यौँ, तर दुर्भाग्य मिलेन।
यति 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 गर्नु पनि होइन,
अब यस्तो छ क्या, कर्मशील हातहरूलाई कर्मै गर, काम गर, यस्तो फोकटिया पैसाको पछि नलाग भनेको पनि होला नि त भगवान्ले।
त्यही नै हो, त्यही नै हो। मलाई सजिलैसँग त खाना लेखेकै छैन कि, मैले बहुतै दुःख गर्नुपर्छ त्यो भएको भएर।
अब सबै गीत करोड क्लबमा छन्।
अनि यति दुःख गर्नुपर्छ कि फेरि दुःख गरेर फेरि अर्को खाइदिन्छ कि, आफूले राम्रो सजिलो गरेर खान पाइन्छ, फेरि न जस खान पाइन्छ न के गर्न पाइन्छ, यस्तै छ है। तर पनि चलिरहेको छ।
अघि फोटो देखाउँदा चाहिँ बोल्नु भएन, अहिलेखेर बोल्दै हुनुहुन्छ।
होइन, अघि पनि बोलेँ, यही हो, यही नै हो।
अब यो खुलेन होइन, तपाईँलाई पनि के लाग्ला भने यो कुनै नमिल्ने साँचो होला भन्ने पनि लाग्ला नि होइन, दर्शकहरूलाई पनि त्यो लाग्ला। 6वटा साँचो छ यसमा, देखिरहनु भएको छ दर्शकहरूले पनि। यसमा चाहिँ म ट्राई गर्छु र यदि खुलेन भने चाहिँ यो फेक हो, र यसमध्ये खुल्यो भने त यो फेरि मान्नु पऱ्यो यहाँले पनि। म ट्राई गरौँ, कुनबाट गरौँ ल भन्नुहोस्?
गरौँ, यो गरौँ त।
योबाट यहाँले देखाउनु भएको छ है मलाई,
हजुर, त्यो हजुरले खोल्नु पर्ने चाहिँ सुरुमा।
यो म लान मिलेन। ल खुल्दो रहेछ, दर्शकहरूलाई मैले देखाएँ। यो 6वटा चाबी छ, 6वटा चाबीमध्ये एउटा चाबीले खुल्छ, जसरो खुलेको छ। र अब उहाँको मैले अघि पनि भनेँ कि 25,000 होइन 25 लाख कमाउने योग जुरेको छ, अझ 25 करोड होला। ल अन्तमा केही भनाइ बाँकी छ? यो चाहिँ कुरा म भन्नु थियो, यसले मौकै दिएन भन्ने लाग्छ भने प्लेटफर्म तपाईँको।
त्यस्तो केही पनि छैन दाइ, thank you so much. यो यति राम्रो कार्यक्रममा आउन पाइयो, पहिलादेखि हेरिरहेको कार्यक्रम हो, बिचमा अलिकति केही व्यस्तताको कारणले गर्दा आउन पाइएन। ढिलो चाँडो यो तपाईँहरूसँग यसो साक्षात गर्न पाइयो, त्यही ठुलो कुरा। Thank you,
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
thank you दाइ,
अब यो पैसा लानुभएको भए झन् खुसी हुन्थेँ म। ठिकै छ, अब एउटा यस्तो गीत आउँछ, यो 25,000 होइन 25 लाख आउँछ तपाईँलाई।
Thank you.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम मलाई एकदमै मन पर्यो र उहाँले केही कुराहरू लुकाए जस्तो चाहिँ लाग्यो मलाई। अब उहाँ जानुहुन्छ होइन, तर कुनै दिन मलाई के लाग्छ भने यहाँ हामी दुईवटा सोफा राख्छौँ र कसैलाई साथी बनाएर यहाँ लिएर आउँछौँ र ती कुराहरू फेरि खोतल्ने प्रयास गर्नेछौँ। धेरै धेरै धन्यवाद। बारदरी परिवारलाई पनि विशेष धन्यवाद, हामीलाई यसरी अविरल रूपमा सपोर्ट गरिरहनु भएको छ। यहाँले पनि भिजिट गर्न सक्नुहुन्छ, अनामनगरमा छ। अर्को साता फेरि नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुने नै छौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी हुने एचडी पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सबैको जय होस्।
The Prakash Subedi Show.